नमस्कार, मेरो अध्यात्म टेलिभिजन हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत गर्दछु। म बालचन्द्र अधिकारी, कार्यक्रम देवस्थलमा। आदरणीय दर्शकवृन्द, देवस्थल कार्यक्रमबाट हामीले विभिन्न मठ मन्दिरहरूको बारेमा, तीर्थस्थलको बारेमा यहाँहरूलाई जानकारी गराउने गर्दछौँ। यसै क्रममा आज हामी झरुवा राशि अन्तर्गत सन्तानेश्वर महादेवको मन्दिरमा आइपुगेका छौँ। सन्तानेश्वर मन्दिरको विशेषताको बारेमा यहाँहरूलाई कतिलाई जानकारी छ र कतिलाई अझ नहोला। र यस मन्दिरको विशेषता, यस मन्दिरको उत्पत्तिको प्रसङ्गको बारेमा यहाँहरूलाई हामी जानकारी गराउने प्रयास गर्दैछौँ। सन्तानेश्वर भगवानलाई सन्तान उत्पत्ति लगायत विभिन्न कामनाको लागि पूजा गरिन्छ, उपासना गरिन्छ र सन्तानेश्वर महादेवको मन्दिर ललितपुर जिल्लाको एउटा ऐतिहासिक र धार्मिक पर्यटक स्थल पनि हो। यस मन्दिरमा आएर दर्शन गर्नाले, पूजा गर्नाले आफ्नो सारा मनोकामनाहरू पुरा हुने जनविश्वास रहिआएको छ। मध्यकालमा यो मन्दिरको निर्माण भए पनि विभिन्न कालखण्डहरूमा यस मन्दिरको जीर्णोद्धार भइरहेर आजको अवस्थामा हामीले देख्न सक्दछौँ। वास्तवमा मन्दिरको उत्पत्तिको प्रसङ्ग के छ त, यहाँहरूलाई हामीहरू जानकारी गराउनेछौँ। अहिले भने लागौँ मन्दिरको पृष्ठ क्षेत्रतिर। सन्तानको कामनाबाट दर्शन गरिने सन्तानेश्वर भगवानको दर्शन गर्नाले सारा मनोकामनाहरू पुरा हुनेछन् भनेर विभिन्न जनविश्वास छ, शास्त्रीय मान्यता छ। सन्तानेश्वर महादेवको मन्दिर तले शैलीमा निर्माण भएको हामीले देख्न सक्दछौँ। यस मन्दिरमा शिवरात्रि, बाल चतुर्दशी र तीजको अवसरमा भव्य मेला लाग्ने गर्दछ र यसै गरी श्रावण महिनामा सोमबारका दिन र श्रावण महिनाभरि नै बोलबमको मेला लाग्ने गर्दछ। मध्यकालतिर बनेको यस मन्दिर हाल जीर्णोद्धार गरिएर अहिलेको अवस्थामा ल्याइएको हो। लगनखेलबाट करिब 7 किलोमिटर दक्षिण पूर्वमा यो मन्दिर अवस्थित छ। समुद्र सतहबाट करिब 1507 मिटर उचाइमा यो मन्दिर पाउन सक्दछौँ। र यस मन्दिरमा आउनको लागि सतहबाट 366 सिँढी पार गरेर अग्लो डाँडामा हामीले मन्दिरको दर्शन गर्न आउन सक्दछौँ। र यस मन्दिरको परिसरमा महाकाल, भैरव, बासुकी नागको पनि मन्दिर देख्न सक्दछौँ र यस मन्दिरको बारेमा हामीले दर्शन गर्न सक्दछौँ। यहाँ नजिकै रहेको नागदहमा भगवान शिवजीको गहना रहेको छ भने आज पनि जनविश्वास रहेको छ। स्कन्द पुराणको केदार खण्डमा शिवभक्तिको वर्णन गर्ने क्रममा सतीदेवीको उपल्लो ओठ पतन भई सन्तानेश्वर, ओमकार पीठ, मातृका देवी उत्पन्न भएको उल्लेख छ। र यस पीठमा कल्पवृक्ष आई पूजा उपासना गरे र कल्पवृक्षलाई भगवानले वरदान दिएर भन्नुभयो, जसले जे माग्दछ त्यो पुरा होस् भनेर वरदान दिनुभएको भएर सन्तानेश्वरमा आएर जसले जे माग्दछ त्यसले त्यही पाउँदछ भन्ने जनविश्वास रहेको छ। किंवदन्ती अनुसार सूर्यमण्डलका 12वटै ग्रहहरू यस स्थानमा झरेका हुनाले यस ठाउँको परिवेशलाई झरुवा राशि पनि भनिन्छ, यो जनश्रुति छ। र द्वापर युगमा भगवान श्रीकृष्णले सन्तानेश्वर मन्दिरमा आएर तपस्या गर्नुभएको हुनाले, भक्ति गर्नुभएको हुनाले भगवान श्रीकृष्णलाई पनि भगवान शिव र माता पार्वतीको कृपाले 10-10 भाइ छोरा र एक एकवटी छोरीको वरदान प्राप्त भएको कुरा शास्त्रीय मान्यता छ। गोदावरी नगरपालिका अन्तर्गत तीनवटा पर्वत श्रृङ्खलाहरू रहिआएका छन्। दक्षिण पश्चिमको पर्वतलाई भुसको थुप्रो, बीचको पर्वतलाई धानको थुप्रो र पूर्वको पर्वतलाई चामलको थुप्रो भन्ने जनविश्वास रहेको छ। र चामलको थुप्रो भनिएकोलाई कैलाश पर्वत पनि भनिन्छ। परापूर्वकालमा यहाँका स्थानीय बासिन्दाहरूको घरमा विवाह, व्रतबन्ध तथा ठुला चाडपर्वहरू हुँदा भगवान शिवजीको दर्शन गर्न आउने र भगवान शिवजीले सारा बन्दोबस्त मिलाइदिने पनि जनविश्वास रहिआएको छ। र यस मन्दिरमा आएर जसले भगवान शिवजीको आफ्नो सकेको पूजा सामग्री अनुसारको पूजा गर्छ, भगवानलाई पञ्चामृत आदि स्नान गराएर अथवा उपलब्ध जे हुन्छ त्यो सामग्रीबाट पूजा गर्छ भने पनि उसको सारा मनोकामनाहरू पुरा हुने जनविश्वास रहिआएको छ र यस शास्त्रीय मान्यता पनि त्यही क्रमको छ।
ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतं समो रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवरा भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुतमरगणैर्व्याघ्रकृतिमोवसानमो विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरमो पञ्चवक्त्रं त्रिनेत्रं सन्तानेश्वराय नमः।
श्री सन्तानेश्वर महादेव स्थान हरियो जङ्गलले घेरिएको झरुवा राशिका तीन सुन्दर थुम्काहरूमध्ये पूर्वपट्टि छ। शिव अवस्थित उक्त थुम्काको उचाइ समुद्र सतहबाट 1508 मिटर र त्यसको फेदीबाट यस थुम्काको उचाइ 100 मिटर अग्लो छ। यसको दायाँबायाँ अन्दाजी 2 किलोमिटर भएको र 15 हेक्टर जङ्गल क्षेत्रफल भएको रमणीय स्थल छ। यस थुम्काको निर्माण आफैमा एक शिवलिङ्गको जस्तो आकारमा भएको छ। यस ठाउँबाट उपत्यकाको चारैपट्टिको मनोरम दृश्य राम्रोसँग हेर्न सकिन्छ। यसबाट उत्तर पश्चिममा गणेश हिमाल, उत्तरमा लाङटाङ हिमाल र उत्तर पूर्वमा जङ्गल हिमालको अति सुन्दर मनमोहक प्राकृतिक दृश्य हेर्न सकिन्छ। साथै उपत्यकाको विविध प्राकृतिक भूस्वरूप हेरेर बडो आनन्द लिन सकिन्छ। उच्च पहाडको वरिपरि जङ्गलको बीच थुम्कामा रहेको यो मन्दिर रमणीय छ। यस मन्दिरमा चारैतर्फको दृश्य देखिने हुनाले यो साह्रै रमाइलो स्थानको रूपमा पनि परिचित छ। यस मन्दिरबाट र सहर, गाउँ, कृषिजन्य वस्तुबाट वातावरण नै हराभरा देख्न सकिन्छ। मन प्रसन्न गराउनको साथै स्वच्छ वातावरण भएको यस स्थानमा बसिरहँ जस्तो लाग्छ, जहाँ भगवान सन्तानेश्वरको दर्शन गरेपछि हामी सबैको मन आनन्दले प्रफुल्लित हुन्छ। वातावरणले मन आनन्द हुनुका साथै सिरिसिरी चलेको हावाको रुखमा हल्लिरहेको पातहरू हेरिरहँ जस्तो देखिन्छन्। त्यसका साथै चराचुरुङ्गीको आवाज सुनिरहँ जस्तो लागिरहने यो मनोरम स्थल हो, जहाँ भगवानको दर्शनको साथै प्राकृतिक छटाले पनि, प्राकृतिक सुन्दरताले पनि भरिपराउ भएको यस ठाउँ सन्तानेश्वरको दर्शन हामी सबैले गर्नुपर्दछ।
धार्मिक स्वरूपको होस्, सांस्कृतिक स्वरूपको होस्, जुनसुकै मान्यताले पनि हामीले यस ठाउँमा आएर एकपटक मात्रै पनि दर्शन गर्यौँ भने पक्कै पनि हजुर हाम्रो सबैको मन आनन्दले प्रफुल्लित हुन्छ, गदगद हुन्छ, यसमा दुई मत नहोला। समादरणीय दर्शकवृन्दहरू, सन्तानेश्वर भगवानको मन्दिर परिसरमा रहेको अर्को महत्त्वपूर्ण दर्शनीय स्थल भनेको भगवान शिवको महाकाल मूर्तिको दर्शन पनि हो। सन्तानेश्वर भगवानको परिसरमा रहेको महाकाल भगवानको मूर्ति हामीले यहाँ देख्न सक्दछौँ। स्थानीय जनश्रुति अनुसार के पाइन्छ भने पहिला यहाँ वरपरका बासिन्दाहरूको घरमा विवाह, व्रतबन्ध तथा विभिन्न उत्सवहरू हुँदा यहाँ आएर भगवान सन्तानेश्वरको महाकाल रूपसँग भाँडा बर्तनहरूको माग गरिन्थ्यो र आफूले भाँडा प्रयोग गरिसकेपछि अत्यन्त सफा सुग्घर बनाएर त्यो भाँडालाई यहाँ आएर बुझाइन्थ्यो र भगवानले त्यो भाँडा आफैले अलप बनाएर राख्नुहुन्थ्यो। यसरी भाँडाहरू प्रयोग गर्ने क्रममा एकजनाले भाँडा जुठो नै ल्याएर बुझाएपछि त्यस बेलादेखि भाँडा नआएको जनविश्वास हामीले पाउन सक्छौँ। जहाँ जस्तो किंवदन्ती प्राप्त भए पनि यस ठाउँको दर्शन गर्नाले के भाँडा बर्तन, के धनराशि, के लत्ता कपडा, के सन्तान, सर्वाङ्गीण क्षेत्रको विकास हुन सक्छ, सर्वाङ्गीण क्षेत्रको महत्त्व बढ्न सक्छ र सर्वाङ्गीण क्षेत्रमा भगवानको आशीर्वादबाट त्यस क्षेत्रको अभिवृद्धि हुन सक्छ भन्ने कुरामा दुई मत रहेको पाइँदैन र यो नै जनश्रुति छ र यही प्रकारको शास्त्रीय मान्यता पनि रहिआएको छ। दर्शकवृन्द, हामी सन्तानेश्वर मन्दिरको प्राङ्गणमा आइपुगेका छौँ। यस मन्दिरको परिवेशमा आइपुग्दा यहाँको मन्दिरको दर्शन गर्दा र मन्दिरको वरपरको परिवेश हेर्दा लाग्छ यो ठाउँ छोडेर अन्त काहीँ नजाउँ। यहाँबाट देखिने उपत्यकाका मनोरम दृश्यहरू र यहाँ भगवानको दर्शन गर्दाखेरि आनन्दित हुने मनका आभासहरू, अनुभूतिहरू हेर्दा लाग्छ साँच्चीकै हामी स्वर्गमा आइपुगेका छौँ। साँच्चीकै नेपाल कले कलाले बनेको देश हो, मन्दिरे मन्दिरले बनेको देश हो, जहाँ यस्ता महत्त्वपूर्ण तीर्थस्थलहरू छन्, धार्मिक सम्पदाहरू छन्, जहाँ बसेर हामीले आनन्द प्राप्त गर्न सक्छौँ, जहाँको अनुभूतिबाट, जहाँको दर्शनबाट पनि हामीले हाम्रो जीवनलाई कृतार्थ बनाउन सक्दछौँ। र सन्तानेश्वर भगवानको दर्शनबाट पनि सारा मनोकामनाहरू पुरा हुने शास्त्रीय मान्यता छ, जनविश्वास पनि छ। यस मन्दिरको विशेषताको बारेमा, महत्त्वको बारेमा हामी यस मन्दिरका गुरु गङ्गाराम गौतमसँग हामी कुराकानी गर्दैछौँ। नमस्कार छ यहाँलाई।
नमस्कार।
सबैभन्दा पहिले आध्यात्मिक टेलिभिजनलाई स्वागत छ।
हजुर, कति समयदेखि यहाँ यस मन्दिरमा पूजाआजा गर्दै र धार्मिक सेवा गर्दै आउनुभएको छ?
विगत 68 सालदेखि सन्तानेश्वरमा सन्तानेश्वरको सेवा गर्दै आएको छु अहिलेसम्म।
हजुर, यस मन्दिरको अत्यन्त ठुलो महत्त्व छ, शास्त्रहरूमा पनि हामीले पाउन सक्छौँ। यस मन्दिरमा आएर दर्शन गर्नुपर्ने पद्धतिहरू, विधानहरू र यस मन्दिरमा आइरहँदाखेरि दर्शन गर्न नछुटाउने धार्मिक सम्पदाहरू, पक्षहरू के के रहेका छन्?
सबैभन्दा पहिले त सन्तान धन ईश्वर सन्तानेश्वर, सन्तानका ईश्वर, यानि हजुर टेलिभिजनमा फोटो लिँदै हुनुहुन्छ या म बोल्दैछु, सबै चराचुरुङ्गीदेखि लिएर किरा आदि इत्यादि सबै सन्तान उहाँकै सन्तान र जसले पनि सन्तानको लागि सन्तानेश्वरमा दर्शन गर्ने गर्छन्। जसका सन्तान छैनन् उहाँहरू पनि दर्शन गर्नुहुन्छ र जसका सन्तान छन् उहाँहरू पनि मेरो छोरा नाति आदि इत्यादि राम्रो होस्, सफल होस् भनेर सन्तानेश्वरमा हामी दर्शन गर्छौँ।
हजुर, सन्तानेश्वर वरपर परिसरमा पनि विभिन्न देवदेवताका मठ मन्दिरहरू रहेका छन्, दहहरू रहेका छन्। यस परिसरमा आएर दर्शन गर्नै पर्नुपर्ने धार्मिक सम्पदाहरू, तीर्थस्थलहरू के के रहेका छन्?
यहाँ आएर दर्शन गर्नै पर्ने एक महाकाल थान छन्। त्यहाँ चाहिँ परापूर्वकालमा चाहिँ यहाँ बिहे बटुलो आदि इत्यादि हुँदाखेरि चाहिँ मलाई यो सामग्री चाहियो भनेपछि तत्काल त्यहाँ उपस्थित हुने गर्थ्यो भन्ने भनाइ छ, किंवदन्ती छ।
हजुर हजुर हजुर
र अहिले पनि त्यहाँ हिँड्दा डुल्दा चाहिँ थालबटुका बजेको आवाज सुन्न सकिन्छ भन्ने भनाइ छ। महाकाल थान नजिकै हुनुहुन्छ। त्यस पछाडि नागदह हुनुहुन्छ छन्। नागदहको पनि त्यहाँ बोलबम मेला, साउनी मेलामा त्यहाँको जल ल्याएर चाहिँ यहाँ चढाउने गरिन्छ।
हजुर
यता गोदावरी छन्, गोदावरीको पनि जल लिएर आएर सन्तानेश्वरमा साउनी मेलामा चढाउने गरिन्छ।
हजुर। यस मन्दिरको दर्शन गर्दा सन्तान उत्पादन बाहेक, सन्तानको सुख बाहेक अरू के के महत्त्वहरू रहेका छन्? अलिकति सारांशमा केही भनिदिनुहुन्छ?
सारांशमा सन्तानेश्वर मन्दिरमा दर्शन गर्न जस्तै हामी यहाँ आउने चाहिँ विशेष भनेको आउनुहुन्छ जसको दाम्पत्य जीवनमा सन्तान भएका छैनन् उहाँहरू आएर भन्नुहुन्छ प्रभु मलाई सन्तान होस् भनेर। जसका सन्तान छन् उहाँहरूको भन्नुहुन्छ मेरा छोरा नातिको आदि इत्यादि उन्नति प्रगति होस् भनेर सन्तानको प्रार्थना गर्नुहुन्छ। विद्यार्थी आउनुहुन्छ, ऊ पनि सन्तानै हो, मेरो पढाइको उन्नति प्रगति होस् भनेर। रोगी आउनुहुन्छ, मेरो रोग हुने होस्, निको होस् भनेर, यानि उहाँ पनि सन्तानै, सबै सन्तान।
हजुर हजुर। अध्यात्म टेलिभिजन मार्फत सम्पूर्ण दर्शकहरूलाई यहाँले अन्त्यमा के भन्न चाहनुहुन्छ?
यो टेलिभिजनद्वारा नेपालमा मात्रै नभएर विदेशमा पनि प्रचार होस् कि सन्तानेश्वरमा एकपटक जाउँ। एक सन्तानेश्वरमा आउँदा सन्तानेश्वर महादेवको दर्शन र ललितपुर, भक्तपुर, काठमाडौँ उपत्यकाको भ्यू हेर्न पाइयो। र अर्को सन्तानेश्वरमा सन्तानको लागि जानै पर्ने र दर्शन गर्नै पर्ने, किनभने सन्तानको लागि जस्तै हामी कुनै पनि समस्या भएपछि माता पिताको सामने जान्छौँ, मलाई यो चिजको आवश्यकता छ भनेर, त्यस्तै हामी सन्तान भएर हामीले माता पितालाई मान्नै पर्छ।
हजुर हजुर, हुन्छ। यहाँले आफ्नो अमूल्य समय दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
हस् दर्शकवृन्द, हामी सन्तानेश्वर महादेवको परिसरमा छौँ, यस प्राङ्गणमा छौँ। हामी सबै भगवानका सन्तानहरू हौँ र भगवानको दर्शन गर्नाले हाम्रो सारा मनोकामनाहरू पुरा हुन्छ। सन्तानेश्वर भनिए पनि केवल सन्तानको लागि चाहना मात्र नभएर भगवान शिव आशुतोष हुनुहुन्छ। भगवान आशुतोष भएको कारणबाट भगवानलाई हामीले पूजा उपासना गर्यौँ भने, भगवानको भक्ति गर्यौँ भने धर्म, अर्थ, कामना र मोक्ष यो चारवटै पुरुषार्थ हामीले प्राप्त गर्न सक्दछौँ। शिव पुराणमा विभिन्न शिव महात्म्यहरूमा बताइए अनुसार भगवान शिवजी अत्यन्त चाँडै खुसी हुने देवताको रूपमा पर्नुहुन्छ र भगवान शिवजीको दर्शनबाट विद्या, बुद्धि, आयु, आरोग्य, ऐश्वर्य जस्ता विविध क्षेत्रहरूमा हामीले सफलता प्राप्त गर्न सक्छौँ र भगवान शिवजीको दर्शनबाट मात्रै पनि सारा पापहरू निवारण हुने र सद्विद्या र सुबुद्धि प्राप्त हुने पनि शास्त्रमा मान्यता छ। मन्दिरको वरपर विभिन्न देवीदेवताका मठ मन्दिरहरू, धार्मिक सम्पदाहरू रहेका छन्। यस मन्दिरमा आएर एकपटक मात्रै दर्शन गर्नाले पनि सारा पाप निवारण हुने शिव पुराणमा उल्लेख भएको पाइन्छ। र यस मन्दिरमा रहेको महाकाल भगवानको दर्शन गर्नाले आफ्नो घरमा लक्ष्मीको वास हुने पनि धार्मिक मान्यता छ। लक्ष्मी माता धनकी ऐश्वर्य भएको कारणबाट र माता पार्वतीको कृपाबाट धन प्राप्त हुने, आयु आरोग्य प्राप्त हुने पनि शास्त्रीय मान्यता छ।
आदरणीय दर्शकहरू, गोदावरी नगरपालिका अन्तर्गत वडा नम्बर 13 मा रहेको सन्तानेश्वर भगवानको सबैले दर्शन गरौँ। सन्तानेश्वर भगवानको चर्चा गर्दा गर्दै आजको समयले नेटवर्क काट्न लागिसकेको हुनाले अर्को कार्यक्रममा कुनै देवी देवताको मठ मन्दिरको तीर्थस्थलको बारेमा अन्य जानकारी लिएर उपस्थित हुने नै छौँ। तदासम्मको लागि क्यामेरामा निरञ्जन निरौलाको साथ म कार्यक्रम प्रस्तुता बालचन्द्र अधिकारी।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 000 88 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। Jawalakhel cable network Lalitpur, phone number 01 55 36 107, 01 55 54 706। Lokanthali 98 510 83 574, 01 56 39 012। Naya Thimi 01 66 37 878। Surya Vinayak 01 66 14 509। Duwakot 01 50 90 977।
AVN cable Bhaktapur Dattatray 01 66 13 613, 98 41 40 42 29।
Bode 98 18 85 62 11। Siddhipur 01 55 80 706, 98 012 28 0 38, 98 012 28 0 39, 98 012 28 0 40, 98 012 28 0 41। Koteshwor 98 41 40 34 15, 98 61 20 40 01, 98 13 61 0 728, 98 0 38 98 733। Dhapakhel 98 41 38 00 30, 98 60 46 58 39। TV link Sitapaila Kathmandu 01 42 89 557, 01 40 38 273। Sitapaila cable 01 430 20 30। Kirtipur 01 4 33 30 43। Raniban 01 48 80 487। Khusibu 01 43 65 649, 98 010 85 216। Nala Banepa 011 41 10 06। Chobar 01 43 35 071। Pharping 01 47 10 754, 98 011 80 984। Naya Baneshwar 01 44 96 434। Anamnagar 98 41 59 56 84। Pepsi Cola 01 49 91 818। Koteshwor 98 41 40 47 27। Bhaktapur 01 66 19 619। Sahyogi cable 98 41 12 27 01। Dhading Deurali 98 41 83 84 34। Kathmandu cable network Dhapasi phone number 01 43 58 220, 01 43 77 476। Gokarna 98 61 45 23 24। Kapan 98 41 036 575, 01 48 23 234। Pasikot 98 510 60 636। Jorpati 01 49 11 0 98, 98 41 11 29 54। Machhapokhari 01 43 87 867, 98 512 45 405। Jay Bageshwari 01 44 67 870। Chabahil 98 41 26 98 53। Maiju Bahal 98 41 24 44 67। Maitidevi 01 44 13 0 68, 98 10 12 86 13। Sinamangal पुरानो बानेश्वर 98 035 58 507। Gaushala 98 41 74 83 56, 98 18 41 17 22। Tokha 01 51 10 0 96, 98 088 15 522।
साँखु 01 44 50 559, 44 50 695, थली 01 44 51 299, जोरपाटी नयाँ बस्ती 98 61 64 18 10, 98 41 275 404, 98 5 10 21 357। Shri Bageshwari cable TV Nepalgunj 081 52 70 25, 081 52 26 04, Kohalpur 081 54 0 833, Khajura 081 56 0 406, Bansgadhi 084 40 0 134।
Shishir cable network प्राली भुरीगाउँ बर्दिया 98 480 53 731, 98 470 42 794, 98 60 63 15 15।
Digital optical vision Hetauda 98 010 97 723, Baita network Birgunj 98 027 73 398, Harpatganj 98 072 66 021, Garuda 98 071 39 929, Chapur 98 62 21 59 91, Judibela 98 12 27 58 17, Barathwa 98 078 91 919, Aman cable Harivan Sarlahi 98 19 61 97 15, Baba cable network Dhangadhi 091 52 24 96, 52 73 82।
Binet Jhyalbas 98 010 66 932, Vishwa Darshan cable TV प्राली कावासोती 98 570 40 650।
Nuwakot 010 41 20 68,
Langtang cable TV प्राली स्याप्रुबेसी रसुवा 010 541 014, 98 49 64 48 64।
Mirchaiya 033 55 00 20, Golbazar 98 077 19 157, Karjanha 98 17 88 44 35, Sukhipur 98 15 71 58 21, Lahan 98 60 3 71 042। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।